समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार अग्नि परीक्षामा रहेको बताएका छन्। संसारभरिबाट कम्युनिस्टहरू बढारिएको र भारतमा हालै सम्पन्न चुनावमा बिउ पनि नरहेको उदाहरण दिँदै यादवले भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्रमा सुधार र विभेदमा परेकालाई न्याय दिन नसके नेपालमा पनि कम्युनिस्ट इतिहासमै सीमित हुने दावी गरे। संसारभरि कम्युनिस्ट बढारिए, भारतमा पनि बिउ समेत रहेन। भैरवामा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै यादवले भने, अब नेपालमा पनि कम्युनिस्टको अग्नि परीक्षा सुरु भएको छ। परीक्षामा पास भए टिक्लान्, नभए इतिहासको पात्र हुन्छन्। अध्यक्ष यादवले संविधान संशोधन गर्ने बेला आइसकेको भन्दै नभए यथास्थितिमा मुलुक अघि बढ्न नसक्ने चेतावनी दिए। हाम्रो पार्टी संविधान संशोधन र विभेदमा परेका वर्ग समुदायलाई न्याय दिने शर्तमा सरकारमा सहभागी भएको हो, यादवले भने। अहिलेसम्म यी दुई माग सम्बोधन भएका छैनन्। अब बेला आइसकेको छ, नगर्ने हो भने मुलुक अघि बढ्न सक्दैन। प्रधानमन्त्रीले ऐनहरू बनाएर संशोधन गर्ने बताउँदै गरेको स्मरण गर्दै उप प्रधानमन्त्री समेत रहेका यादवले अब प्रधानमन्त्रीले गम्भीर भएर सोच्ने बेला आएको बताए। आफ्नो पार्टी संविधान संशोधनका लागि 2/3 बहुमत चाहिने भएकाले त्यो संख्या पुर्याउन सरकारमा गएको यादवले स्पष्ट पारे। संघीयतालाई बलियो बनाउन र संस्थागत गर्न ठूलो चुनौती रहेको भन्दै उनले प्रदेशहरूलाई राजनीतिक, आर्थिक र साधन स्रोतले सम्पन्न बनाउनु पर्नेमा जोड दिए।